दर्शकवृन्द, यति बेला रुन्टीगढी गाउँपालिकाले दुई स्थानमा रुन्टीगढी गाउँपालिकाकै केन्द्र होलेरी सँगै मसिनामा दुई स्थानमा क्वारेन्टाइन निर्माण गर्ने भन्ने हामीले सुनेका थियौँ र क्वारेन्टाइनमा यहाँ करिब करिब 10 जना।
होइन, दबाब भन्दा पनि आफ्नो शरीर अनि आफ्नो परिवार होइन, गाउँको लागि सबैको लागि भनेर आफूले सोचेर आएको।
अनि यहाँको बसाइ र व्यवस्थापन कस्तो भइरहेछ तपाईँहरूको लागि? सहज छ?
व्यवस्थापनमा अलि।
यो विदेशबाट आएकाहरू यो क्वारेन्टाइन होलेरीमा एउटा र मसिनामा एउटा गरेर जम्मा दुईवटा क्वारेन्टाइन हो।
सुरु भएको।
त्यो दुईवटा क्वारेन्टाइनमा मसिनातिर 1, 2, 3, 4 को मसिनामा राखेको छ र यो 5, 6, 7, 8, 9, 8मा यहाँ राख्ने हो। र
अब भनेपछि वडा नम्बर 5 को मात्र 23 जना
राख्नु होला है।
खाना बनाउने तयारी हो कि
नमस्कार हजुर, किन नमस्ते पनि गर्नु न त हामीलाई, रिसाउनु भयो?
रिसाएको नमस्ते म गर्छु भन्ने क्या।
अनि के छ तयारी अहिले? बिहानै के खुवाउनु भयो उहाँ बिरामीहरूलाई?
बिरामी नभनौँ,
उहाँहरूलाई चिया खुवायौँ, त्यहाँदेखि
उहाँ क्वारेन्टाइनमा
क्वारेन्टाइनमा
चिउरा,
बस्नुभएकाहरूलाई।
बस्नेहरूलाई।
चिया र चिउरा, चिया र चिउरा हामीले राखिदिन्छौँ।
हजुर हजुर हजुर, चिया र चिउरा। अनि त्यही त तपाईँहरूले राखिदिनुहुन्छ, उहाँहरूले हालेर खानुहुन्छ?
नै उहाँहरूको थालमा हामीले राखिदिन्छौँ आफै।
ए, भन्नाले उहाँहरूले तपाईँहरूको भाँडा छुनुहुन्न,
हामीले केही छुनुहुन्न, गिलासहरू होइसँग, बुट्टाहरू होइसँग हुन्छन्, पानीको बोतलहरू होइसँग।
ए
तर तपाईँहरूले पनि ग्लोभ्स मास्क चाहिँ युज गर्नुहोस् है। दर्शकवृन्द, यति बेला रुन्टीगढी गाउँपालिकाले दुई स्थानमा रुन्टीगढी गाउँपालिकाकै केन्द्र होलेरी सँगै मसिनामा दुई स्थानमा क्वारेन्टाइन निर्माण गर्ने भन्ने हामीले सुनेका थियौँ र क्वारेन्टाइनमा यहाँ करिब करिब 10 जना बसिसकेको भन्ने हामीले बुझेका छौँ। हेरौँ उहाँहरूको अवस्था के छ, उहाँहरूलाई कसरी चाहिँ सुविधा दिइरहनु भएको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ सम्बन्धित निकायसँग। मसिनामा क्वारेन्टाइन निर्माण आज हुने भन्नेसम्म सुनेको मैले, यहाँको क्वारेन्टाइनमा भने बस्न सुरु गरिएको छ। धेरै सङ्ख्यामा रुन्टीगढीमा बाहिर विदेशबाट आउनेहरूको सङ्ख्या रहे तापनि 8-10 जना मात्रै किन सम्पर्कमा आएका छन् अथवा उहाँहरूलाई मात्रै किन यहाँ राखिएको छ, अरू किन आउन सकिराखेका छैनन्, यो आम जिज्ञासा हामीले सम्बन्धित निकाय कहाँ पुर्याउनेछौँ। अहिलेलाई भने हामी लागौँ। यति बेला यो प्राथमिक स्वास्थ्य केन्द्र होलेरीको नवनिर्मित भवन हो, जहाँ अब यो भवन पूर्ण रूपमा हस्तान्तरण भयो भने प्राथमिक स्वास्थ्य केन्द्र यहीँ आउने हो। त्यस कारणले हामी त्यसतर्फ लाग्दैछौँ। यति बेला जान चाहन्छौँ हामी। यो के हो, आउनु मिल्दैन? खोल्नु न है। बिरामीहरू कहाँ छन् त?
बिरामीहरू त भित्रै हो।
उनीहरूलाई खाना कसले पुऱ्याउँछ?
उनीहरूलाई खाना हाम्रो दिदीहरू हुनुहुन्छ,
उहाँहरूले पुऱ्याउनुहुन्छ। उहाँहरूलाई सुरक्षित छ?
सुरक्षित नै छ।
अनि खाना पुऱ्याउनेहरूलाई पनि ग्लोभ्सहरू सबै कुराहरूको सुविधा छ?
त्यो छ
ए
यो बाहिरतिर।
जाउँ। होलेरी बजार व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँले यहाँको सहजीकरण गरिरहनु भएको छ जस्तो लाग्छ मलाई। हामी उहाँसँग केही कुरा गर्छौँ। नमस्कार हजुर, बिहानै यहाँ देख्यौँ हामीले, के छ तपाईँको पनि यहाँ केही भूमिका छ यो क्वारेन्टाइनमा?
यहाँ क्वारेन्टाइनमा बस्नेहरूलाई
हजुर,
रासन पानीको व्यवस्थापन चाहिँ गर्ने जिम्मा गाउँपालिकाले दिएको छ।
होलेरी बजार व्यवस्थापन समितिलाई दिया हो?
होलेरी बजार व्यवस्थापन समितिको अध्यक्ष भएको हुँदा जिम्मा पाएको छु र यहाँ रासन पानीलाई जोडजाम गरिदिने र बिहान आउने, दिउँसो पनि आउने, साँझ पनि आउने, यहाँ पानीको व्यवस्थापन गरिदिने पर्ने कामहरू धेरै छ।
ए हजुर हजुर। बिरामीहरू कति छन् अहिले तपाईँले जानकारी पाएछन्?
बिरामीहरू 9 जना छन्।
9 जना छन् होइन?
9 जना छन्।
कहाँ कहाँबाट छन् नाम नभने पनि ठाउँ ठेगाना भन्नुहोस् त।
5 नम्बरबाट 1जना छन्, वार्ड नम्बर 5बाट।
हजुर, अलिकति टाढै दूरी कायम गरौँ।
रुन्टीगढी वार्ड नम्बर 7बाट 4जना र 7 नम्बरबाट 1जना, रुन्टीगढी 9बाट 7जना, 5 नम्बरबाट 1जना, त्यसपछि 7 नम्बरबाट 1 जना,
हजुर,
जम्मा जम्मै कति भयो?
जम्मा जम्मी गरेर 9 जना छ र यहाँ भान्सा गर्ने टिम 2 जना छ। त्यसपछि हाम्रो नगर प्रहरीको टिम 4 जना छ।
अनि अध्यक्ष 93जना मान्छे हो सबै टोटल विदेशबाट भर्खरै वैदेशिक रोजगार वा भारतबाट हाम्रो गाउँपालिकामा भित्रिएको। खै त किन अहिलेसम्म जम्मै 9जना मात्र ल्याउनु भयो? 2 दिन भइसक्यो अभियान सुरु भएको।
यो विदेशबाट आएकाहरू यो क्वारेन्टाइन होलेरीमा एउटा र मसिनामा एउटा गरेर जम्मा दुईवटा क्वारेन्टाइन हो। त्यो दुईवटा क्वारेन्टाइनमा मसिनातिर 1 2 3 4 को मसिनामा राखेको छ र यो 5 6 7 8 9 8मा यहाँ राख्ने हो। र
अब भनेपछि वडा नम्बर 5 को मात्र 23जना भर्खरै आउनु भएको छ भारतदेखि 10 दिन यता। उहाँहरूको कतिजना आउनु भएको छ अहिले 5 नम्बर वडाबाट, त्यसपछि 7 नम्बर 9 नम्बर।
उहाँहरू कतिपय चाहिँ होम क्वारेन्टाइनमा बस्नु भएको छ 5 नम्बरबाट भन्ने कुरो जानकारीमा आएको छ। र यो उसमा 7 नम्बर 6 नम्बरमा एकजना पनि विदेशबाट आएको छैन। यी काठमाडौँ पोखराबाट आएको मान्छेहरू हो, ती उनीहरूलाई यहाँ ल्याउनु पर्दैन भन्ने कुरो अहिले भर्खरै वडा अध्यक्षसँग जानकारी पाएको छु। र यो उसमा 7 नम्बरमा एकजना आउनु भएको छ, अरू भए पठाउँछौँ अनि भनेर भन्नुभएको छ। र 8 नम्बरबाट भरत दाइले हिजो काठमाडौँबाट आएको पठाउनु भएको रहेछ यो वडा अध्यक्षले, उहाँहरूलाई यहाँ नराख्ने, काठमाडौँ पोखराबाट नआएको आएकोलाई यहाँ नराख्ने भनेर 4 जना रिटर्न हुनुभएको रहेछ।
ठिक छ, भनेपछि तपाईँहरू यहाँ काम गर्दै गर्दा कामदारहरू यहाँ हुनुहुन्छ होइन, दिदीहरू हुनुहुन्छ भान्सा गर्नको निमित्त।
हामी उतातिर पनि जाउँ होइन।
अनि
ल ठिक छ, धन्यवाद। हामी केही भयो भने हामी बुझौँला। तपाईँले मास्क लाउनु भएको रहेछ, पन्जा पनि लाउनु भएको रहेछ।
हो दिदीहरू नमस्कार, दिदीहरू नमस्कार है।
हुन्छ हुन्छ, एकछिन पछि हान्छु है म।
के हुँदैछ?
हेर्नु न राम्रो आफ्नो है।
खाना बनाउने तयारी हो कि
नमस्कार हजुर, किन नमस्ते पनि गर्नु न त हामीलाई, रिसाउनु भयो?
रिसाएको नमस्ते म गर्छु भन्ने क्या।
अनि के छ तयारी अहिले? बिहानै के खुवाउनु भयो उहाँ क्वारेन्टाइनमा
बिहान चिउरा,
क्वारेन्टाइनमा बस्नेहरूलाई?
बस्नुभएकाहरूलाई?
चिया र चिउरा, चिया र चिउरा।
हजुर हजुर हजुर, चिया र चिउरा। अनि खानामा के खुवाउनुहुन्छ बिहान?
बिहान चिया र चिउरा हो, 10 बजीतिर फेरि भात तरकारी दाल।
खानामा दाल भात तरकारी छ होइन?
हजुर सर।
अनि तपाईँहरू सुरक्षित कसरी चाहिँ उहाँहरूलाई खाना पुऱ्याइदिइराख्नु भएको छ, कसरी व्यवस्था गर्नु भइरहेको छ? सबै सुरक्षित महसुस गरिराख्नु भएको छ?
हामीले कसरी हामीले मास्क एक मिस अड्याउनु सक्दिनँ मैले, त्यही भएर मुख छोपेर लगिदिन्छौँ, खाना त अलग्गै राखिदिन्छौँ हामीले।
हजुर, भन्नाले छोइने प्रत्यक्ष सम्पर्कमा आउने जस्तो हुन्न?
बाहिर राखिदिनुहुन्छ अनि उहाँहरूले आफूले लिएर आउनुहुन्छ।
भाँडा राख्नुहुन्छ यस्तै उहाँहरूले गेटभित्र, हाम्रो गेट बाहिर उहाँहरू गेटभित्र भएर।
ए ए
अनि ग्लोभ्सहरू प्रयोग गर्नुभएको छ तपाईँहरूले खाना पुऱ्याउँदा?
पन्जा, हाते पन्जा
पन्जा हातमा?
त्यो गरेको छैन हजुर।
ओहो, त्यो त स्टिलबाट सर्छ
छैन नि?
त्यो बनाइदिनु पर्छ तपाईँहरू।
अनि सेनिटाइजरले हात धुने लगायतका कार्य गर्नुहुन्छ?
हजुर।
अनि सजिलै सर्न सक्छ यस्तो स्टिलको भाँडाबाट त। त्यो तपाईँहरूले लैदिँदाखेरि आखिर उहाँहरूले पक्रेर खानुहुन्छ होला भित्र फेरि, अनि त्यही फेरि लिएर आउनुहुन्छ तपाईँहरूले होइन?
होइन, त्यहाँ अर्को भाँडा आफ्नै वहीँ हुन्छ, आफ्नो आफ्नो भाँडा लिएर आउनु।
हजुर, हजुरहरूले आफूले यहाँबाट लगेर हालिदिनुहुन्छ?
हजुर, यहाँबाट भाँडा लग्छौँ हामीले, भाँडामा लगेर जान्छौँ नि, खाना लगेर जान्छौँ, अनि त्यतिकै हामीले अलग्गै राखिदिन्छौँ, उहाँहरूको भाँडा त उहाँहरूसँग हुन्छ,
हजुर हजुर, तपाईँहरूले हालिदिनुहुन्छ कि उहाँहरूले हालिदिएर तपाईँहरूलाई केही भएन?
हामीले अलग हामीले राखिदिन्छौँ।
त्यही त, तपाईँहरूले राखिदिनुहुन्छ, उहाँहरूले हालेर खानुहुन्छ।
नै उहाँहरूको थालमा हामीले राखिदिन्छौँ आफै।
ए, भन्नाले उहाँहरूले तपाईँहरूको भाँडा छुनुहुन्न,
हामीले केही छुनुहुन्न, गिलासहरू होइसँग, बुट्काहरू होइसँग हुन्छन्, पानीको बोतलहरू होइसँग।
ए
तर तपाईँहरूले पनि ग्लोभ्स मास्क चाहिँ युज गर्नुहोस् है।
हजुर,
अनि यहाँभित्र कहिलेदेखि, कहिले आउनुभयो?
हिजोदेखि।
हिजोबाट आउनुभयो। अनि अहिले त भित्र बस्ने साथीहरू कतिजना हुनुहुन्छ?
अहिले टोटल साथी 9 जना।
9 जना हुनुहुन्छ। त्यस्तो भित्र बसेकाहरूमा केही लक्षणहरू त्यस्तो अथवा समस्या शारीरिक रूपमा केही अस्वस्थ रहेको भन्ने त्यस्तो कोहीसँग कसैले भन्नुहुन्छ कि भन्नुहुन्न?
अहिलेसम्म कसैलाई पनि थाहा छैन।
सबैलाई ठिक छ होइन?
ठिक छ हजुर।
कहाँबाट आउनुभयो तपाईँ खास?
म रुन्टीगढ नौसखीदेखि,
नै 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 भन्नाले हजुर बाहिर देश
बाहिर देश कहाँबाट?
इन्डियाको केरलादेखि।
इन्डियाको केरलादेखि आउनुभयो। अनि आउँदा आउँदा यहीँ बस्नुभयो कि घर जानुभयो पहिले?
हजुर, घर गएर घरदेखि आएको।
कति दिन बस्नुभयो घरमा?
घरमा चाहिँ म 8 दिन जति बसेँ।
8 दिन बस्नुभयो भने।
हजुर, अनि अस्ति नै खबर पाएर हिजो आएको।
ए ल ठिक। अनि जस्तै यस्तो छ, अहिले कतिपय मान्छेहरू क्वारेन्टाइनमा बस्न चाहिराखेका छैनन् होइन? तपाईँलाई यहाँ क्वारेन्टाइनमा बस्नलाई दबाबमा आउनुभयो कि होइन, मैले ठिक हो सरकारले भनेको कुरा अथवा हामीले सुरक्षा अपनाउनु पर्छ भनेर आउनुभयो, कस्तो छ तपाईँको बुझाइ?
होइन, दबाब भन्दा पनि आफ्नो शरीर अनि आफ्नो परिवार होइन, गाउँको लागि सबैको लागि भनेर आफूले सोचेर आएको।
अनि यहाँको बसाइ र व्यवस्थापन कस्तो भइरहेछ तपाईँहरूको लागि, सहज छ?
व्यवस्थापनमा अलि चित्त नबुझेको कुरा के छ भने होइन, पानी छैन होइन, टोइलेटमा पानीको समस्या छ।
भन्नु न।
अनि त्यसपछि तपाईँको अब यहाँ अब तपाईँको मास्कहरूको व्यवस्था छैन, एउटै मास्क लगाउनु पर्छ होइन, 24 घन्टासम्म एउटै मास्क लगाउनु पर्छ। अनि त्यही नै हो, अरू अब यताउति त्यस्तै हो।
अरू चाहिँ ठिकै छ।
हस्,
अरू बस्नलाई जस्तै बेडहरू राम्रै छ नि, ओढ्न ओछ्याउन राम्रै छ?
बेडहरू छ। हजुर, ओछ्याउन चाहिँ छ, ओढ्न चाहिँ हामीले घरबाटै ल्याएको छ।
ए, घरबाट ल्याएको छ होइन। अनि जस्तै के भन्नुहुन्छ, जस्तै तपाईँ जस्तै अरू बाहिर देशबाट आइरहनु भएको छ, अहिले यो सङ्क्रमण पनि बाहिर देशबाट आउनेहरूमा देखिया छ होइन, अनि उहाँहरूलाई पनि क्वारेन्टाइनको बसाइ सुखद हुन्छ, राम्रै हुन्छ भनेर प्रेरणा दिने केही भन्न सकिने अथवा के भन्नुहुन्छ उहाँहरूलाई क्वारेन्टाइनमा बस्न आग्रह कसरी गर्नुहुन्छ तपाईँ?
अब तपाईँ घरमा बस्दाखेरि परिवारसँग घुलमिल हुन्छ होइन। अब क्वारेन्टाइनमा बसिदिनु होला बाहिरबाट आएको साथीहरू, अरूलाई नगरिदिनु होला होइन। अब क्वारेन्टाइनमा आएर बसिदिनु होला सबै साथीहरू, सबैलाई आफू नि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद है।
धन्यवाद।